र म कार्यक्रममा स्वागत मन्तव्यबाट सुरु गर्न लागिसकेको छु। स्वागत मन्तव्य दिनको लागि नीलनाथ आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
समादरणीय सुख शान्ति मिडियामा उपस्थित हुनुहुने नियमित रचना वाचन तथा सम्मान कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि एवं नेपालका विशिष्ट गजलकार, नेपालका एउटा होनहार धरोहर धर्मेन्द्र झाज्यू, यहाँ उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरूमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आजको यस विषम परिस्थिति, बर्खाको समय, तर आज पानी नपरे पनि अत्यन्त मौसम गर्मी, यस्तो अवस्थामा पनि यहाँहरूले एउटा साहित्यलाई अत्यन्त आफ्नो ठानेर यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि सुख शान्ति मिडिया र आधुनिक साहित्य परिषदको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न। यहाँ विशिष्ट साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, मभन्दा धेरै धेरै विशिष्ट ख्यातिप्राप्त नाम कमाइसकेका व्यक्तित्व अगाडि सूर्यको अगाडि बत्ती भने जस्तो मैले खासै त्यस्तो भन्न त के भन्नु पर्ला र, तर साहित्यिक मलाई लाग्छ साहित्य एउटा यस्तो संस्था हो, यहाँ एउटा कविता गाउने, गीत भन्ने, भजन भन्ने मात्र होइन, यसमा यो साहित्यबाट मनबाट मन जोड्ने, विचारबाट विचार जोड्ने, हाम्रो एउटा भावना साटसाट गर्ने माध्यम नै साहित्य हो। मैले आजको यो समारोहमा हाम्रो आजै यो कार्यक्रमको दिन हाम्रो यस सुख शान्ति मिडियाको अध्यक्ष दामोदर ढकालज्यूको पनि जन्मदिन परेको छ र मेरो तर्फबाट र म आबद्ध नीलकिरण टिभीको निर्देशक नीलनाथ आचार्यको तर्फबाट उहाँलाई पहिले सर्वप्रथम म हार्दिक शुभकामना तथा बधाई दिन्छु। साथै उहाँको उज्जवल भविष्य र उहाँले चाल्नुभएको पाइला र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र म धेरै लामो समय लिन चाहन्न। यहाँहरूको विचार, यहाँले राख्नुभएको चाहिँ साहित्य सिर्जनापट्टिको लगाम सधैँ नेपाली साहित्यमा अमर रहिरहोस्, सबै हामीले पढ्न पाऊँ र सबै साहित्यिक संस्थाहरूप्रति म आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
दामोदर, दामोदर, राष्ट्रिय गीत डाउनलोड गरेको छ, मुखले बजाइदिनु ल।
पहाडी मेघ चट्याङले पनि यहाँ थप्लान् कडा क्रन्दन।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी। चसक्कै बिझायो अनि पो गजल भो, चसक्कै बिझायो अनि पो गजल भो, गम्यो मुस्कुरायो अनि पो गजल भो, गम्यो मुस्कुरायो अनि पो गजल भो। मनको तराना मधुरतम अदामा, मनको तराना मधुरतम अदामा, सुस्त गुनगुनायो अनि पो गजल भो, गम्यो मुस्कुरायो अनि पो गजल भो।
सबैजनालाई धेरै धेरै शुभकामना आजको कार्यक्रमको लागि। र यो सुखशान्ति मिडिया जस्तो कार्यक्रम अर्गनाइज गर्नुभएको छ, साथै पत्रिका शुभ दिन, नाम नै शुभ दिन, र सरले जसरी उद्घोषणमा बारम्बार भन्नुभयो हाम्रो दिनको सुरुवात हुन्छ शुभ दिनले, प्रातःकालीन जब हामी उठ्छौँ त्यतिखेर हाम्रो यही कामना हुन्छ कि आज मेरो दिन राम्रो रहोस्, केही राम्रो गर्न सकौँ म, त्यही हाम्रो कामना हुन्छ। र यस्तो सुरुवात पत्रिकाको नाम नै शुभ दिन र सरले बार बार भन्नुभयो शुभ शुभ दिन शुभ दिन, सबैको लागि यो जीवन नै शुभ होस्। धन्यवाद।
तेरो र मेरो अब मोह त्यागौँ, निस्वार्थ रित्तो तटतर्फ लागौँ। दासत्वको चक्र बनाऊ ध्वंस, प्रेमत्वको फूल फुलोस् जगत्र। अज्ञानको गर्भ दुहेर जाओस्, विज्ञानको मर्म बढेर आओस्। विचारका कल्मष स्वच्छ पारौँ, यो राष्ट्र हाम्रो घर हो सिँगारौँ।
शुभकामना दिँदै।
सबैलाई मैले सम्बोधन आयोजन गरेर मेरो नमन सुन्नुहोस्, मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान। फेरि मेरो नमन सुन्नुहोस्, मेरो नमन, सम्मानित धिरेन्द्र उच्च सम्मान, सम्मानित धिरेन्द्र उच्च सम्मान। थोरै वाक्यमा यिनका थोरै वाक्यमा प्रकृतिको बयान गर्छन् काव्यमा, प्रकृतिको बयान गर्छन् काव्यमा। गीत गजल यिनका गीत गजल, शब्द बाण सुनेर हुन्छु पजल, शब्द बाण सुनेर हुन्छु पजल। यात्रा बहाव हेर्नुहोस्, यात्रा बहाव, यो राष्ट्रको माया छ मिठो अगाध, यो राष्ट्रको माया छ मिठो अगाध।
साहित्यकार श्री धिरेन्द्र प्रेमर्षीज्यू मान्यवर, पिता पण्डित कृष्णलाल झा र माता आनन्दी देवीका पुत्ररत्नका रूपमा सिरहा जिल्लाको गोविन्दपुर बस्तीपुर हाल लान 24 मा विक्रम सम्वत 2024 औपचारिक साल 2023 भदौ 18 गते जन्मिएका प्रेमर्षीले विगतमा नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषद 2075 2079, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभा सदस्य 2071 2075 र मन्त्रालय अन्तर्गतको अमृत सांस्कृतिक सम्पदा परिषदमा विज्ञ सदस्य 2068 2073 को भूमिका निर्वाह गरिसक्नु भएको छ। प्रेमर्षी स्वयं साहित्य, सङ्गीत र कलाका त्रिवेणी हुनुहुन्छ। प्रेमर्षीका मैथिलीमा कोन सुर सजाबी नामक गीत सङ्ग्रह तथा नेपालीमा समयलाई सलाम नामक गजल सङ्ग्रह प्रकाशित भइसकेका छन्। यसबाहेक उहाँका एक दर्जन जति अनुदित र सम्पादित कृति तथा दर्जनभन्दा बढी सङ्गीतका एल्बमहरू प्रकाशित भएका छन्। कक्षा 1 देखि 10 कक्षासम्म मैथिली र हिन्दी विषयका पाठ्यपुस्तकहरूको लेखन र मैथिली तथा हिन्दीका कक्षा 11, 12 का पाठ्यक्रममा निर्माता प्रेमर्षी। कतिपय फिल्म, टेलिफिल्म, नाटकहरूमा पनि लेखक, निर्देशक, अभिनेताका साथै गायक, गीतकार, सङ्गीतकारको रूपमा संलग्न हुनुहुन्छ। नेपालको मैथिली साहित्यिक पत्रकारिता शोध गरेका प्रेमर्षीले विभिन्न समयमा पल्लव मैथिली, मैबिल समाज मैथिली, ज्ञान गङ्गा नेपाली, कामना नेपाली सिने पत्रिका, गोरखापत्रको नयाँ नेपाल मैथिली पृष्ठ, आँगन नेपाल प्रज्ञा प्रतिष्ठानको मैथिली जर्नल, रङ्गराग नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको जर्नल लगायतको सम्पादन गर्नुभएको छ। रेडियो नेपालमा 1.5 दशकसम्म मैथिली, नेपाली र हिन्दी समाचार वाचक तथा सम्पादकको रूपमा योगदान गर्नुभएका प्रेमर्षीले रेडियो कान्तिपुरमा 2.5 दशकभन्दा बढी समयदेखि सञ्चालन गर्दै आउनुभएको हेलो मिथिला कार्यक्रम साहित्यिक, सांस्कृतिक तथा सामाजिक जागरणको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। उहाँले जनता टेलिभिजनमा चलाउने वाह क्या राम्रो नामक साहित्यिक कार्यक्रम पनि उल्लेख्य छ। प्रेमर्षीले अटल मिथिला सम्मान सहित 2 दर्जनभन्दा बढी सम्मान तथा पुरस्कारहरू नेपाल, भारत र युएईबाट प्राप्त गरिसक्नु भएको छ। हामी उहाँले साहित्य र कला क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदरसहित आधुनिक साहित्य रत्न सम्मानद्वारा विभूषण गर्दै यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। अध्यक्ष मुरली प्रसाद ढकाल, प्रमुख अतिथि डाक्टर घनश्याम नेउपाने परिश्रमी, महासचिव दामोदर ढकाल दीपक, कार्यक्रम संयोजक ध्रुव गजुरेल। यो सम्मान पत्र रहेको छ। अब उहाँलाई प्रमुख अतिथि र अध्यक्षज्यूले टीका लगाएर उहाँलाई यो लगाइदिनु, टीका लगाइदिनु। जोरदार ताली, जोरदार ताली र ताली बजाउँ। उहाँलाई हामी सम्मान गर्दैछौँ। ताली बजाउँ सबैजनाले। उहाँलाई एउटा उहाँ जस्तो व्यक्तिलाई सम्मान गर्नु भने हामी पनि सम्मानित हुनु हो। त्यस कारणले सबैले ताली बजाउँ। विशेष उहाँलाई धन्यवाद, माला पनि छ।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्, सबैलाई शान्ति होस्, सबैलाई राम्रो होस्। हैन? राम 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 गर्छौँ नमस्कार, हे राम गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, कोटि कोटि एकैचोटि गर्छौँ नमस्कार, कोटि कोटि एकैचोटि गर्छौँ नमस्कार।
2027 30 सालमा स्थापना भएको पुस्तकालयमा हामी अधिकांश हिमालका मान्छे छौँ। आज संयोगवश धिरेन्द्र सरलाई सम्मान गर्न पाएका छौँ, तर त्यो मटिहानी तराईमा पर्छ। हाम्रा कृतिहरू तराईमा सङ्ग्रहित हुनुपर्छ र तराईका आदरणीय व्यक्तित्वहरू पाठकहरूले हाम्रा किताब पढ्न पाउनुहुन्छ। त्यसको निम्ति हाम्रो ईश्वरी सर आउनुभएको छ। उहाँको स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि हामीलाई माया गर्नुहुन्छ, यही खुसीको कुरो छ। अनि दुर्गा सर राष्ट्रिय सिसेली फाउन्डेसनका आदरणीय अध्यक्ष प्रवर्धक हुनुहुन्छ। यसै गरी सबैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले हाम्री फुल दिदी द्वारिका दिदी अस्ति त धेरै ठुलो अभिभार उठाउनु भएको थियो, त्यत्रो तिज गीतको कार्यक्रममा कति दुःख भएको थियो है। अनि अर्को कुरो, आज सम्मानित व्यक्तित्व धिरेन्द्र प्रेमर्षीसँगै उहाँको जीवन सङ्गीत आउनुभएको छ। एकचोटि जोरदार ताली यो साहित्यिक जोडीलाई, साङ्गीतिक जोडीलाई, किनभने कसरी फस्टाउँदो रहेछ साहित्य, सङ्गीत, कला भन्ने कुरा चाहिँ उहाँहरूलाई हामीले हेऱ्यौँ भने सिक्न सक्छौँ। यो सहयात्रा लोभलाग्दो छ। हामी कतिजनाले लिएर आउँदैनौँ नि, अबदेखि आउने बानी सबैले गरौँ, यसरी नै गरौँ, अनि त्यसपछि बल्ल विकास हुन्छ। अब मलाई आज कार्यक्रम छुट्याउने भनेर मैले उहाँको विषयमा मै बोल्छु भनेको कारण के भने कार्यक्रम लामो हुन्छ र छोट्याम भनेर भनेको थिएँ, किनकि एउटै भनाइ छ, अकबरी सुनलाई के गर्नु पर्दैन भन्नुहोस् त। हो भनेपछि उहाँ अकबरी सुन जस्तै हो नेपाली साहित्य, कला र सङ्गीतको लागि भनेपछि उहाँको बारेमा हामीले बखान गर्नु भनेको इन्द्रको अगाडि स्वर्ग त यस्तो थियो इन्द्र भनेर बताउनु हो। किनभने उहाँ अब सुरु गर्नु भएको छ यो माहौलमा आउन। अब पटक पटक हामी दुःख दिन्छौँ, आइरहनुहुन्छ, कहिले श्रोताको रूपमा कहिले वक्ताको रूपमा, किनभने हामीले यो पारिवारिक नाता जोडेका हौँ। यी बुकमा हामीले राख्न सकेनौँ सर, फेसबुकमै सिधै राख्ने भनेको थिएँ। अब यहाँ सिम्बोलिक रूपमा चाहिँ अलिकति राखौँ फेसबुकमा, अनि त्यसपछि अरू काम म गर्छु सर। सर यसलाई चाहिँ नेक्स्ट गएर थिच्दिएर पोस्ट गरिदिने बित्तिकै एकचोटि साधनाको लोकार्पण चाहिँ हामीले नयाँ ढङ्गबाट गरेका छौँ। र हजुरहरूले अबदेखि सिर्जना गरिसकेपछि मसँग पैसा छैन, छाप्न सकिनँ नभन्नु होला, प्लिज दामोदर भाइलाई भेट्नु होला। त्यसपछि ई बुकमा हामीले तपाईँको सृजनाहरूलाई हामीले राखिदिनेछौँ, तपाईँहरूका सृजना सबैले पढ्न पाउनुहुनेछ। यही भन्दै आज मेरो जन्मदिन पर्यो, यति धेरै आदरणीय व्यक्तित्वहरू, त्यहाँमाथि दाजु भाउजूसँगै बसेर, यता अङ्कलसँग बसेर, घनश्याम गुरु सबैसँग बसेर, ठिक छ दिदी, ल thank you sir. ल अनि मेरो निम्ति एकदमै।
हामी सँगसँगै जन्मदिन पनि मनाइरहेका छौँ। दामोदर ढकाल दीपकलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूले टीका लगाइदिन सक्नुहुन्छ, शुभकामना दिन सक्नुहुनेछ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। दामोदर ढकाल दीपकलाई जन्मदिनको शुभकामना। ल ल ल, सबैले शुभकामना, जन्मदिनको शुभकामना हामीले दिइरहेका छौँ। दामोदर ढकाल दीपकलाई यहाँहरूले टीका लगाइदिन सक्नुहुनेछ। अहिले भर्खर दिव्य साधना चाहिँ सार्वजनिक भइसकेको छ आदरणीय गुरु डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यूबाट। उहाँलाई त्यसको पनि शुभकामना।
यो अब ढकाल सरले यो पर्वतको कालीगण्डकीको किनारमा परिवेश बनाएर यो आर्य सभ्यताको जुन मूल मर्म छ त्यसलाई समात्दै यो दिव्य साधना लेख्नु भएको छ। अनि यो दिव्य साधना पढिरहँदा मैले पटक पटक वेदिकाजीलाई सम्झेँ। कतै यो वेदिका केसीकै नयाँ रूपमा चाहिँ दामोदर ढकाल उपस्थित हुन खोज्या हो कि, त्यति चर्को ढङ्गले देखिनुहुन्छ उहाँ। तर यो उपन्यासले चाहिँ यो परम्परागत वैदिक सभ्यता, आर्य सभ्यता, त्यसको मौलिकताको पक्षमा बोल्छ। यो आवरणमा देखिने कुराहरूको विरोध गर्छ। यो के अरे हाडे ओखर जस्तो छ, यसको गुदी एकदमै मिठो छ, आवरण एकदमै अब यो अलिकता उहाँले कडा नै लेख्नु भएको छ। यसले नेपाली साहित्यमा एउटा ठुलै बहस ल्याउँछ भन्ने लाग्छ। अब यो इबुक अब पढ्ने पाठकहरू घटिरहेका छन् होइन, के अरे यो हार्ड कपीमा पढ्ने पाठकहरू घटेका छन्। या अब यो सामाजिक सञ्जाल अल्गोरिदममा छ साहित्य। अब अल्गोरिदमलाई दामोदर ढकालले कतिको आफूतिर तान्न सक्नुहुन्छ होइन। अब साहित्य पोस्ट लगायतका छन् अहिले हाम्रो, उहाँ पनि अल्गोरिदमै हो नेपाली साहित्यमा। आफूतिर तान्ने हो अल्गोरिदमको काम, आफूतिर आकर्षण गर्ने काम हो। यसो सकारात्मक रूपमा पनि लिन सकिन्छ, नकारात्मक रूपमा पनि लिन सकिन्छ। सकारात्मक भने त्यो लोकतन्त्र हुन्छ र त्यो नकारात्मक भने फाँसीवाद हुन्छ। कमसेकम दामोदर ढकाल चाहिँ मलाई लोकतान्त्रिक मूल्य मान्यताको मान्छे लाग्छ।
म मधेस प्रदेशको सीमावर्ती क्षेत्रमा सेन वंशकालीन गुरुकुल विक्रम सम्वत 1775 सालमा स्थापित भएको 22 24 राज्य हुँदा मकवानपुर राज्य अन्तर्गत रहेको त्यो गुरुकुलमा विगत म पनि त्यस्तै दुर्गम खोटाङबाट जन्मिएको मान्छे, पढ्ने नाममा 12 वर्षमा त्यो गुरुकुलमा आएको आज 45 वर्ष भएको छ र म 2060 सालदेखि निरन्तर त्यो गुरुकुलमा छु र त्यो गुरुकुल 2070 सालदेखि गुरुकुलको गोठालोको रूपमा म कार्यरत छु र त्यसरी त्यो गुरुकुललाई एउटा उचाइ दिनुपर्छ भन्ने अभियान अन्तर्गत मैले दामोदर भाइ मेरो गुरुकुलमा पुग्दा त्यहाँ मैले अलिकति गुरुकुलको बारेमा जानकारी गराउँदा मलाई 6 महिना पहिले यसै गरी उहाँले सम्मान गर्नुभएको थियो।
खास गरेर म चाहिँ हाम्रो भाइको प्यारो भाइ, हाम्रो दिदीबहिनीलाई धेरै माया गर्नुहुन्छ प्यारो भाइ, नाम सबै थाहा छैन होला, नाम भाइको जन्मोत्सवलाई पनि म यहाँ आएको र खासमा चाहिँ आज धिरेन्द्र प्रेमर्षीजीको चाहिँ सम्मान कार्यक्रम भनेर पनि आएको। अर्को एउटा तिनवटा महत्त्वपूर्ण कामदेखि म आएको आज त्यो किताब हस्तान्तरणको लागि पनि हो। अब हामीले उहाँ तराईसम्म कसरी पुर्याउनु जाने किताब यहीँ भेटेको बेलामा यस्तो चाहिँ के अरे चाहिँ यहीँ भएको बेलामा हस्तान्तरण गर्नु पाए हाम्रो किताब पनि उता अगाडि बढ्ने थियो भन्ने पनि मेरो मनमा लागेर म आएँ। अर्को एउटा खुसीको कुरा पनि मैले त्यहाँ आज पाएँ, त्यो चाहिँ हाम्रो रूपाजी, रूपा झा मैले देखेको थिएँ लिस्टमा, होइन, प्राज्ञ लिस्टमा देखेको थिएँ। म प्रायः जसो यो नयाँ प्राज्ञहरू आएको बेलामा भेटघाट गर्न जाने गरेको थिएँ, आज यहीँ नै भेट्न पाइयो, झन् खुसी लाग्यो भने खुसीमाथि खुसी, खुसीमाथि खुसी थपियो, आज धेरै खुसी लाग्यो।
सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन। छिर्दा कस्तो साँघुरो ठाउँमा गर्नुभएको होला जस्तो लागेको थियो, बिस्तारो फराकिलो हुँदै गयो र त्यो फराकिलो ठाउँ त फराकिलो भएको होइन नि, त्यो चाहिँ नि सबैको त्यो आत्मीयता आपकताले गर्दा त्यो मन फराकिलो भएर यो ठाउँ आफसे आफ फराकिलो भयो। र यति बेरको बसाइमा यो एउटा विशिष्टता मैले देखेँ। आज म नयाँ भएकोले मलाई यस्तो लाग्यो र पहिलेदेखि जो सधैँ सधैँ आइराख्नु भएको छ उहाँहरूको लागि त झनै विशेष। ध्रुवजीले भन्नुभयो उहाँ अनि रोजीरोटीको क्रममा एउटा कार्यालयमा छँदा सहकर्मी पनि थियौँ, त्यतिखेरदेखिको चिनजान भनेर दिनु पर्यो भनेर एउटा चाहिँ हुँदो रहेछ। अघि दामोदरजीले भन्नुभयो साँच्चै अब अहिले सम्मान दिन पनि गाह्रो गाह्रो, लिन पनि गाह्रो गाह्रो, विचार त गर्नै पर्ने हुन्छ कि वास्तवमा। एउटा केही खुड्किलाहरू पार गरिसकेपछि कुन सम्मान लिने कुन नलिने थाहा नभएकोमा के गर्ने भन्ने एउटा हुन्छ। तर म मात्र ध्रुवजीका कारण आएको थिएँ, तर आज यहाँ बसिसकेपछि जुन न्यानोपन पाइयो, जुन विशिष्टता पाइयो, मलाई लाग्छ कदाचित मैले यसमा चाहिँ नि अलिकति आलटाल गरेको भए एउटा ठुलो अवसरबाट चाहिँ म चुक्ने रहेछु भन्ने चाहिँ मलाई अहिले बोध भइरहेछ। त्यस हिसाबले म आजको दिनलाई विशिष्ट छु। बोल्ने त मलाई लाग्छ बोल्ने दामोदरजीले बोलिदिनु भयो, ध्रुवजीले बोलिदिनु भयो, रूपाजीले बोल्नुभयो, अनि हाम्रो ईश्वरी सर उहाँले, मैले यसमा आफ्नो बारेमा भन्ने खासै केही छैन। उही यो शुभ दिन शीर्षक वास्तवमा यस्तो महत्त्वपूर्ण छ। त्यही शुभत्वको लागि कुन पाइला अगाडि सार्दा अगाडिको यात्रा शुभ होला, त्यही कल्पनामा हिँड्दै गइयो हिँड्दै गइयो, केही ठाउँ पुगियो। पुग्नुपर्ने थुप्रै छ होला, तर घनश्याम सर मैले जीवनमा कुनै पनि लक्ष्य निर्दिष्ट गरिनँ। मैले फलानु ठाउँसम्म पुग्नु छ, सगरमाथाको चुचुरोमा चढ्नु छ, कहिल्यै कहिल्यै आउँदै आएन मेरो दिमागमा। हिँड्नु छ, कुन कुन बाटो राम्रो पाइन्छ वा राम्रो बनाउन सकिन्छ, हिँड्दै जाउँ न, कहीँ न कहीँ त पुगिएला नि। यसले एउटा के हुँदो रहेछ भनेदेखि नि, हरेक गन्तव्यपछि वा हरेक विश्रामपछि त्यो चाहिँ नि उपलब्धि हुँदो रहेछ। ओहो म यहाँसम्म आएँ।
तर मलाई लाग्छ सगरमाथा चढ्नु छ भनेर हिँड्नेलाई कदाचित सगरमाथा पुग्न सकेन भने ठुलो चाहिँ चोट पर्दो होला, ठुलो पीडा आउँदो होला, जीवनमा केही गर्न सकिनँ भन्ने जस्तो हुँदो होला। र यो शुभ दिनको कुराले मलाई।
अत्यन्त खुसी लागेको छ आज धिरेन्द्र प्रेमर्षी आफैमा यो मिथिला संस्कृतिसित सम्बद्ध भए तापनि उहाँ विराट नेपाली व्यक्ति, नेपाली। अघि हाम्रो राजेन्द्र विमलजीको कविताको एउटा प्रसङ्ग आएको थियो नि त, मृत्युपछि मलाई नेपाली भनियोस् भने जस्तै उहाँले कर्णाली लेख्नुहुन्छ, हिमाल लेख्नुहुन्छ, पहाड लेख्नुहुन्छ र मधेस लेख्नुहुन्छ। सांस्कृतिक दृष्टिकोणले पनि उहाँका रचनाहरूमा त्यो हिमाल, पहाड, मधेसका संस्कृतिहरू झल्किन्छन्। यस हिसाबले पनि उहाँले आफूलाई झा भन्नु भएन, धिरेन्द्र प्रेमर्षी भन्नुभयो। यो महत्त्वपूर्ण कुरा। उहाँले आफूलाई जातको रूपमा, भूगोलको रूपमा चिनाउन चाहनु भएन। एउटा उपनामबाट मैले आफूलाई घनश्याम परिसरी भन्ने मेरो आफ्नो जातलाई त्यति बेला लुकाएँ, लुकाउन चाहेर लुकाएँ। त्यस्तै हो, साहित्यकारहरू, स्रष्टाहरू सबैको बन्न चाहन्छन्। धिरेन्द्र प्रेमर्षी सबैको हुनुहुन्छ, सबैको हुनुहुन्छ। र उहाँको सम्मानको कुरा सुन्दा मलाई खुसी लाग्यो। म अलिक अगाडि केही दिन पहिले नै आउने विचार थियो, अनि मलाई ध्रुव गजुरेलजीले भन्नुभयो, गुरु धिरेन्द्र प्रेमर्षीलाई हामीले 27 गते सम्मान गर्दैछौँ, गुरुले त्यो बेला मिलाउनुहुन्छ कि, त्यस्तो भयो भने राम्रो होला भन्नुभयो। मैले भने ल ठिक छ, मैले मेरो कार्यक्रमलाई, मेरो यात्रालाई पछाडि सार्छु भने। र निकै खुसी लागेको छ आज उहाँसँग साक्षात्कार पनि भइरहेको छ र उहाँलाई सम्मान गर्ने अवसर पनि प्राप्त गरेँ। मलाई यहाँ प्रमुख आतिथ्य प्रदान गरियो। उहाँको सम्मान पत्रमा मैले प्रमुख अतिथिको रूपमा हस्ताक्षर गर्ने जुन अवसर प्राप्त गरेँ, त्यो पनि मेरो लागि एउटा विशिष्ट साधकको लागि हैन, कला, साहित्य, संस्कृति।
रूपा झाजी, उहाँ भर्खरै आजबाट प्रज्ञाको पद बहाली गर्दै हुनुहुँदैछ। योभन्दा केही दिन अगाडि पूर्ण प्रकाश यात्रीको 93औं दिवसीय कार्यक्रममा म पनि त्यहाँ सहभागी, एक घन्टा अगाडि पुगेछु, हेर्न बिर्सेँ। मलाई शैलेन्द्र सरले ट्याक्क फटक गर्नुभएको कार्यक्रमको ब्यानरको, तर एक घन्टा अगाडि पुगेछु र मलाई 3 पल्ट त्यो प्रज्ञाको सबै परिसर घुम्ने अवसर मिल्यो र मैले धेरै कुरो अनुमान गरेँ। 2-5 पटक 10 पटक कति गएँ म प्रज्ञामा गएको छु। त्यहाँ हाम्रो छै बैरागीज्यूको चाहिँ कृति लोकार्पण गर्ने बेला त्यहाँको सभापति बन्ने अवसर पनि पाएको छु मैले आधुनिकको तर्फबाट। अनि मैले चाहिँ फेरि हाम्रा यी भुइँ संस्थाहरूलाई सम्झेँ। यो ठाउँमा यी ठुला महलले भन्दा यी भुइँ छाप्राहरू भइदिएदेखि हाम्रा भुइँ छाप्राका संस्थाहरूले पनि 2-5 हजार मात्रै खर्च गरेर भने नि यहाँ कार्यक्रम गर्न सक्थे। यो अवसरप्रति यहाँ माननीय हुनुहुन्छ, प्रज्ञाहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ त्यहाँ, र सबै एउटा बौद्धिक व्यक्तित्वहरूले किन यो चाहिँ नसोचिदिनु भएको हो अथवा यो सोचेर पनि नभएको हो, मेरो मनमा लागेको कुरो अहिले चाहिँ भर्खर आज उहाँ चाहिँ पदबहाल गर्दै हुनुहुन्छ। उहाँलाई आधुनिक साहित्य परिषदको तर्फबाट मैले ध्यान आकर्षण गराउँछु, यसको कुरोहरू पनि राखिदिनु होला, सम्भव नहोला त्यो कुरो तैपनि। र हजुर उहाँलाई होइन म गर्दैछु भन्दैछु। र आज उहाँ भर्खर प्रज्ञाको चाहिँ पदावधि पद बहाली गर्दै हुनुहुँदैछ र उहाँलाई हामी उत्तर उत्तर प्रगतिको र सफल कार्यकालको लागि चाहिँ हार्दिक शुभकामनाको लागि आधुनिक साहित्य परिषदको तर्फबाट र उहाँलाई चाहिँ हामी शुभ आशीर्वाद प्रदान गर्दछौँ। ग्रहण गर्नुहोस्।